दाइ यो मार्केट त डेन्जरै गएछ दाइ, के भएर गयो? फन्डाले नै हो दाइ?
अहिले कहाँ गएको छ र यहाँ त मान्छेहरू अहिले पनि मूर्ख भइरहेछन्
ए त्यही दाइ,
होइन। के भन्नु,
अब फेरि गभर्मेन्टले केही न केही प्याकेज ल्याउनु पर्छ जस्तो देखेँ मैले त यस्तो मार्केट।
यो रिइन्सुरेन्सको लागि प्याकेज ल्याएन भने त सिद्धिन्छ यार पैसा।
एनआरआइसीले त अब 4 वर्षसम्म केही बोनसै दिन नसक्ने रे।
4 वर्ष छोडेर यो कम्पनी अब यदि अहिले सबै पैसा तिर्यो भने त कम्पनी नै ढाट पल्टिन्छ जस्तो देखिरहेको छु। अब आफ्नो एक्जिट चाहिँ तर जे होस् खेलाडीहरूलाई धन्यवाद चाहिँ भन्नुपर्छ यसमा। उनीहरूले कम्तीमा प्राइस यत्रो प्राइस मेन्टेन चाहिँ गरिदिएका छन्, तिनीहरूलाई धन्यवाद छ मेरो तर्फबाट। मेन्टेन चाहिँ गरिदिनु भएको छ यार तपाईँहरूले। जे होस् राम्रोलाई राम्रो चाहिँ भन्नुपर्छ हामीले होइन।
मेन्टेन त गर्दा यस्तो होइन, अझै निस्किने चान्स छ।
दादा बिचराहरूले 1300 रुपियाँमा मेन्टेन गर्दैछन्, योभन्दा बढी त बिचराहरूले के गर्न सक्छन् भन्नु त होइन। अब एउटा यो एनआरआइसीले गर्दा एचआरएलको गेम बिग्रिरहेको छ, एचआरएलले गर्दा एनआरएनको गेम बिग्रिरहेको छ, एनआरएनले गर्दा सिएसडिसीको गेम बिग्रिरहेको छ। यहाँ हेरौँ न, चेन इफेक्ट हो यो, एउटै ग्रुपमा भूकम्प गइसक्यो
गइसक्यो दाइ, गइसक्यो।
होइन, यसले गर्दा चाहिँ राधीको गेम बिग्रिरहेको छ। अब एनआरआइसीलाई मेन्टेन गराउन त्यस्तो सजिलो छ र?
छैन,
गभर्मेन्टको छ, गभर्मेन्टले पक्कै रेस्क्यु गर्नुपर्छ, मेरो त विश्वास त्यही।
हो नि दाइ, यो सरकारी नै पनि छ संयुक्त अलिअलि पनि, जे भए पनि अब सरकारले नै गर्ने हो नि गर्न त, एउटा त्यो पनि हो। गऱ्यो भने राम्रो हुन्छ, धेरै राम्रो हुन्थ्यो
अब अस्ति मार्केट बढ्दा पनि घटेर बन्द भयो भनेपछि बुझ्नु पर्यो नि, स्मार्ट मनी कहाँ गइरहेछ, के गरिरहेछ होइन, त्यो कुराहरू बुझ्नु पर्यो नि। अब हामीहरू त के भन्नु र, यसमा भन्नै नसक्ने अवस्था छ।
हाम्रो त त्यस्तो तल गएकै छैन नि दाइ, चिन्ता पर्नु त।
दाइ। एउटा न्युज के अरे यो गभर्मेन्ट बिल्डिङहरूको पनि अनि सबै कुराको पनि अब इन्सुरेन्स गर्ने भन्ने कुरा आइरहेको छ नि, यसले अलिकति के हिट गर्छ कि गर्दैन दाइ अलिअलि यसले केही गर्न राहत?
ए बाबा राहत कसरी गर्छ गभर्मेन्टले? गभर्मेन्टको निकाय आरबिसिएलहरूमा गर्छ नि बाबा, अहिलेसम्म लिस्टेडै छैन। लाइफवाला लिस्टेड हो कि यो नन लाइफवाला हो? कुन होला थाहा नै छैन यार, अडिट पनि गर्दैन के गर्दैन, हावा यो कम्पनीहरू पनि कति खानु यार, खाएर पनि नसकिने हो यो त।
दाइ प्यानिक त लास्ट बनायो नि दाइ मार्केटले। अब दाइ यो टाइममा हामीले के कस्तो टिप्स दिनु दाइ, के गर्दा ठिक हुन्छ दाइ हामीले अब?
ठुलो हाई क्यापबाट झ्याप झ्यापै निस्किने र लो क्यापमा आफ्नो पोजिसन तल तल बनाइहाल्ने, त्यति हो टिप्स। र जे होस् अहिले पनि नलाई यो दाममा किन्नेहरूको मुटु छ, सलाम छ, सलाम छ। तर अलिकति महँगोमा किनिदिनु भयो भने हामीले अब सजिलो हुन्छ एक्जिट गर्न साथीहरूलाई। मुटु त छ यार।
अनि भाग्यले पनि साथ नदिएको हो दाइ, प्लानिङ त ठुलै गरेको थिएँ तर भाग्यले अब यो यस्तो हुन्छ भन्ने सोचेको पनि थिएन। फेरि यतापट्टि नेचुरल क्यालामिटिज त्यस्तै आइदियो होइन, साथ।
यो त अब बुझ्नु पर्यो नि, यो त भ्रष्टाचारमाथि खेलिएको गेम थियो नि एनआरआइसीको त। राइट निकाल्ने अरू गर्ने भ्रष्टाचारमाथि खेलिएको गेम थियो, रोकियो। सरकार चेन्ज हुन्छ ढल्छ, कसलाई थाहा थियो होइन। मान्छेहरू हल्ट हुन्छ यो हुन्छ, मैले पहिले भन्दा थिएँ के हुँदैन। 3000देखि बोलिरहेको छु, 3000देखि। सुनेकाले धन्यवाद भन्छन्, नसुनेकाले ए माडीले त बेच्यो होला, यो गरे होला। ए बाबा मेरो छोड्नुहोस् नि, आफ्नो ध्यान दिनुहोस् नि। मैले बेचेँ होला पनि बेचेँ होला, आफ्नो ध्यान दिनु पर्यो नि। आफ्नो चाहिँ थाहा नै छैन, मेरो पत्ता लगाउन हिँड्नु भएको छ, के हो के हो।
लगभग लगभग दाइ 3000बाट त अहिले लगभग लगभग 15.82% मार्केट फल रहेछ आजको दिनसम्म भनेको धेरै नै घट्या हुन चाहिँ। त्यही त अब यो नियामक निकाय गभर्मेन्टहरूले केही न केही त गर्नुपर्छ। यत्रो हामीले त अब धोती नै टोपी भयो नि त हामी त।
हेर न झ्याप झ्याप दिइरहेछ माथि बाहिर बस्न बित्तिकै एनआरआइसीले 45सम्म दियो। ल झ्याप झ्याप यस्तो नगर्नु नि यार साथीहरू। सबैले के हेर्छ, अलिकति माथि आयो भने झ्यापै फाल्छु होइन, बुझ्दैन। अस्तिदेखि फालेको भए कति मौका दिएको हो एनआरआइसी, कति मौका दिएको। ल 40सम्म 9000 किता मात्र। अब हावा कुराहरू गरेर बस्छन् अनि के हुन्छ?
प्रभाव के छ टेक्निकल हेर्दैौ न एकचोटि, सपोर्ट के भएको छ के छ यसो हेर त।
केही टेक्निकल हेर्नु पर्दैन यसमा। छिप्दियो ल 2000 किता मात्र। ल फ्लोर खाली, सेलिङ फ्लोर खाली भइसक्यो यार। किन्ने अहिले भर्खर किन्नेलाई कत्रो टोपी लाग्यो हेरौँ त। पनि बाइङ राख्नु रिइन्सुरेन्स जुन दाम मुल गर्नु,
कस्तो झरिसक्यो इन्सुरेन्स त आमामा।
जुन दाममा पनि पाइहाल्नुहुन्छ नि। खेलाडीले मात्र के वेट गरिरहेको छ, ठुलो किता आउन बित्तिकै दिन्छ। ल 22सम्म दियो।
दियो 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 दाइ दियो, 22सम्म दियो।
को को साथी एनआरआइसी किन्ने भन्नुहोस् त यहाँ, साँच्चैमा यहाँ लेख्नुहोस् त साथीहरू, के सोचेर किन्नु भएको थियो?
भट्टले किन भनेर होला दाइ?
भट्टको भट्टा आफै बसिसक्यो।
बसिसक्यो नि आमा, कहिले बेच्ने थियो।
के सोचेर किन्नु भएको थियो एनआरआइसी? के सोचेर अहिले पनि बाहिर राखेको छ एनआरआइसीमा? 28,000 तल हेर्नुहोस्, एक बाइक आयो
फेक भाइ फेक भाइ।
होइन, यसलाई पनि दिइहाल्छ मुखमा। हेरौँ न, यहाँ दुई तिनवटा ग्रुप छन् कि। सरकार आऊ हामीलाई बचाऊ, सरकार आऊ हामीलाई बचाऊ। एचआरएल त डुबेकै छैन यार, के कुरा गरे। 790 हो अहिले पनि। मेन त एनआरआइसी बढाएको थियो, त्यसमा बढी डुब्यो कि। एनआरआइसी अहिले पनि उनीहरूको एभरेज प्राइसभन्दा माथि नै, तल नै छ, माथि नै छ सरी। एनआरआइसीको उनीहरूको 1200को कस्टिङ हो, तपाईँहरूको के छ?
1240 त्यो पनि दिन्छ तर त्यो पनि।
1240। केही दिन पर्खिनुहोस्, थ्री डिजिट देख्छौँ हामी।
दाइ कडा हानिदिनु पर्यो।
थ्री डिजिट देखाउँ एकदम पक्का हो, रोक्ने कुरै भएन। जतिपल्ट रिपोर्ट आउँछ त्यसमा आइहाल्छन् होइन। अब मूर्ख त यति छैनन्, केही मूर्ख लगानीकर्ताहरू होलान् होइन, तर सबै मूर्ख होइनन् होइनन् होइनन्। ल 50 अस्ति भन्यो यो नियम चेन्ज भयो, यस्तो भयो उस्तो भयो, के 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 भयो?
दाइ मार्केटमा एउटा अफवाह थियो नि 15 मिनटको हट्ने बित्तिकै लो क्याप बढ्छ भन्ने, त्यो होइन रहेछ नि दाइ। हेर्नु त बढेन नि, त्यो होइन क्या, अरू अरू कुरा मार्केटमा मागिरहेको छ।
हावा कुराहरू गर्छन् के यहाँ।
दाइ आज डेन्जर खुसी हुनुहुन्छ दाइ, त्यहाँ सुन्नु पर्नु सुमन सरले के हो
म त नराम्रो समय पनि खुसी छु, म त राम्रो समय पनि खुसी छु साथीहरू। त्यस्तो मेरो फेरि भन्यो नि, यो म जहिले पनि खुसी हुन्छु कि हामीलाई के गर्नु छ, we know that, हामी कसरी अगाडि बढ्नु छ। अब अरू मान्छेहरूको त थाहा नै छ, केही गर्न सक्दैन होइन। केही दिन उफ्रे पनि होइन, प्रो भनेको प्रो नै हो नि यार। जति खस्यो भने हाम्रो खस्दैन यार, हामीले कोसिस गरिरहेको छौँ उल्टै। हाम्रो कोसिस गर्दा पनि हाम्रो चाहिँ नखस्ने, अरूले कोसिस गर्दा पनि नबढ्ने।
दाइ। अब त हाम्रो साथीहरूलाई पनि खुसी पाउने बेला आउँदैछ है दाइ, आउँछ आउँछ, राम्रो दिन आइहाल्छ नि दाइ।
राम्रै दिन्छ यार, हाम्रो कसले रोक्छ र?
गरौँ, किन्नेहरूलाई सलाम छ। अलिकति महँगोमा किनिदिनु भयो भने सजिलो हुन्थ्यो साथीहरूलाई होइन? अलिकति 1300सम्म किनिदिनु भयो भने अलिकति एक्जिट मिल्थ्यो क्या हामीलाई। 1300सम्म एक्जिट पाएको भए त भइहाल्थ्यो नि हामीले। यही दाममा फाल्नु पर्ला जस्तो भइसक्यो मलाई त। नसकिने भयो बाबा, नसकिने भयो। के गर्ने, यो 1240मा दिइहाल्नु बाबु, तर कित्तै जाँदा। त्यो भाइ टेक्निकली हेरेर भन त, एउटा बाउन्स आउँछ कि? डेड क्याट बाउन्स आउँछ कि?
आउँछ आउँछ दाइ, आउँछ, स्योर आउँछ। तर अब त्यही त भन्दै आउनु त आउँछ
तिमीहरूले आउँछ भन्छौ, 1100 आएर 1150 पुग्यो, अब दाइ आयो, त्यसरी हुन्छ? अहिले आउँछ कि आउँदैन, आज आउँछ कि आउँदैन भनेर भन्नु पर्यो।
दाइ, आउनु त आउँदैन। सम्भव तिहार पछि आउला।
अब तिहारपछि कसले हेरेछ? हाफ सेन्चुरी हानिसकेको छ बजारले। अरे रामा, अरे रामा, यो मार्केटलाई के भएको,
के भएको भएको मार्केट यार,
किन नबढेको? अरे बाबा, प्रेमजीले लेख्नु भएको छ फर्किन्छ नआत्त, ल आत्तिन हजुर, हजुर कोही भरोसा
मार्केट त फर्किनु पर्ने हो दाइ।
नआत्तिन आत्तिन भने सेन्चुरी हानिदियो भने के हो?
सेन्चुरी हानिसक्यो, हाफ सेन्चुरी। तर हाम्रो त घटा खाने दाइ,
हाम्रो त सेलरै छैन बिचराहरू, कहाँबाट बेच्ने बिचरा होइन?
जम्मा 900 किता रहेछ यता जिआरटीमा, कोरबोलमा एकैछिन पोट खाली हुन्छ जस्तो लाग्छ मलाई। सप्तकोशीमा छैन सेलर अनि
एनआरआइसीमा पनि 60,000 किता चेक बाहिर आएछन्, एक्चुअल बाहिर त 3500 जस्तो देखिन्छ। अलिक बाहिर आए पनि 40-50मा बस्दियो भने पनि अलिकति फाल्न मिल्थ्यो कि। राम बचाइदेऊ हाम्रो। ल यहाँ नन लाइफले डबल सेन्चुरी हानिसक्यो, कसैलाई थाहा छ? 228
भाग्गा भाग भइरहेछ दाइ, त के हो?
54 पोइन्ट गइसक्यो यता। अब हामीले पनि भन्नुपर्छ, राजा आऊ देश बचाऊ, खेती बा we love you, Deupa आऊ मार्केट उठाऊ।
मार्केट उठाऊ,
अरू के छ? रवि छिटो आएर घन्टी बजाऊ।
बालेन आऊ लोरेले हान।
सकियो दाइ मार्केट त अब।
अहिले पनि समय छ हाई क्यापबाट हामी लो क्यापमा अलिअलि सिफ्ट हुँदा मार्केटले फिर्ता दिन्छ हामीलाई।
फिर्ता दिने चान्स छ जो जो हाइक्यापमा छ।
बिस्तारै सिफ्ट हुनुहोस्।
के किन्ने होला अरे, विचार गर्नुहोस्। लो क्याप चल्ने बेला हो अब।
अब एनआरआइसीहरूको पनि अल्ट्रा लोमा आउँछन्।
सबै आउँछन्, एनआरआइसी गर्ने अल्ट्रामै आउँछ।